अफिसमा नेपाली चलचित्रको व्यापार कमजोर देखिएको छ। असारको 15 सम्म आइपुग्दा रिलिज भएका सबैजसो चलचित्रको व्यापार कमजोर देखिएको छ। वैशाखमा रिलिज भएका राधे, लभ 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 र घामपानीको व्यापार पनि आक्रामक हुन सकेन। हिन्दी चलचित्र बाहुबलीले व्यापारमा तहल्का मचाए पनि त्यसले नेपाली चलचित्रका निर्माताहरूलाई राहत दिने त कुरै भएन। जेठमा रिलिज भएका चलचित्रको व्यापार पनि त्यस्तो उत्साहजनक देखिएन। डायरी, हिटलर, पर्व, रातो घर, जालो, लालटिन, आधा लभका निर्माताको दाबी आआफ्नै सुनियो, तर आक्रामक व्यापार कसैले पनि गरेनन्। असारमा तारे भिर रिलिज भयो तर व्यापार कमजोर गर्यो। असार 9 गते सलमान खान अभिनीत चलचित्र ट्युबलाइट रिलिज भयो तर व्यापार फुस्स नै देखियो। यसरी हेर्दा वर्षको साढे 3 महिनामा नेपाली चलचित्रले सन्तोष गर्ने ठाउँ छैन। निर्माताको लगानी सुरक्षित हुन सकेको छैन। गत वर्ष रिलिज भएको छक्का पन्जा र लुट २ पछि कुनै पनि चलचित्रको व्यापार सन्तोष गर्न लायक छैन। यस्तो अवस्थामा अब कुन चलचित्रले नेपाली चलचित्रको बजार तताउला भन्ने प्रश्न उब्जेको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।